Proton eMas 7, intelligence that electrifies. Real fruitsबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
ताप्लेजुङको पाथीभरा जाँदै गरेको जीपमाथि बिजुलीको पोल ढलेर करेन्ट लाग्दा 4 जनाको मृत्यु, गम्भीर घाइते 2 जनालाई उपचारका लागि जिल्ला अस्पताल फुङलिङ लगिँदै। शिक्षक आन्दोलनका कारण विद्यालय नखुल्दा कक्षा 12 को परीक्षा अन्योलमा, प्रवेशपत्र लिन पुगेका विद्यार्थी निराश, सामुदायिक शिक्षामा संकट देखिँदा समेत सरकार उदासीन। अर्थतन्त्रका सूचक सकारात्मक देखिँदै गएको सरकारको दाबी, आयात र निर्यातमा सामान्य सुधार, राजस्व कम उठ्ने जोखिमलाई ध्यानमा राखेर बजेट ल्याउन योजना आयोगको सुझाव। युद्धरत रुस र युक्रेनबीच यसै साता सम्झौता हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। 30 घण्टे इस्टर युद्ध विराम सकियो, उल्लङ्घन गरेको भन्दै एकअर्कामाथि दोषारोपण। र इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सको लगातार तेस्रो जित, चेन्नई सुपर किङ्स 9 विकेटले पराजित। जारी सिजनमा मुम्बईका रोहित शर्माको पहिलो अर्धशतक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। ताप्लेजुङ सदरमुकाम फुङलिङबाट पाथीभरा जाँदै गरेको जीपमा करेन्ट प्रवाह हुँदा 4 जना यात्रुको मृत्यु भएको छ। स्थानीय सेवारो चोक भन्ने स्थानमा लत्रिएको बिजुलीको तारबाट करेन्ट प्रवाह हुँदा जीपमा सवार अन्य 2 जना यात्रु गम्भीर घाइते भएका छन्। मे 1 6 3011 नम्बरको जीप यात्रु बोकेर पाथीभरा दर्शन गर्न जाने क्रममा उक्त दुर्घटना भएको ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काले बताउनुभयो। घाइतेहरूको अहिले जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। पाल्पामा जीप दुर्घटना हुँदा एकजना यात्रुको मृत्यु भएको छ। बगनासकाली गाउँपालिका 4 खानीछापको मङलिङ बेलडाँडामा लु 1 ज 1724 नम्बरको जीप हिजो बेलुकी दुर्घटनामा परेको हो। दुर्घटनामा कालीगण्डकी गाउँपालिका बैघाकी 17 वर्षीय एलिजा सारूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। उकालो सडकमा जीप उक्लन नसकेर दुर्घटनामा परेको बताइएको छ। घाइतेको तानसेन अस्पतालमा उपचार भइरहेको छ। 19 दिनदेखि अनिश्चितकालीन शैक्षिक हडतालमा उत्रिएका शिक्षकहरू र सरकार आफ्नै अडानमा रहँदा वैशाख 11 देखि सञ्चालन हुने कक्षा 12 को परीक्षा समेत अन्योलमा परेको छ। यसबाहेक विद्यार्थी भर्ना र पठन पाठन समेत प्रभावित भएको छ। आन्दोलनको नेतृत्वकर्ता शिक्षक महासंघ र सरकारबीच पटक पटक छलफल भए पनि 3 साता हुन लाग्दा समेत औपचारिक वार्ता समेत हुन सकेको छैन।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि सञ्चालन गर्ने कार्यतालिका छ। 5,50,000 परीक्षार्थीका लागि 1591वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। तर सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको काठमाडौँ केन्द्रित अनिश्चितकालीन शैक्षिक हडतालका कारण परीक्षा नै प्रभावित हुने देखिएको छ। परीक्षा सञ्चालनका लागि केन्द्राध्यक्षको अभिमुखीकरण, निरीक्षक, जनशक्ति व्यवस्थापनदेखि विद्यार्थीलाई प्रवेशपत्र वितरणसम्मका सबै काम यतिखेरसम्म सकिसक्नुपर्ने थियो। यी काम अहिलेसम्म हुन नसकेको र परीक्षामै सहभागी नहुने शिक्षक कर्मचारीको घोषणाले 5.5 लाख विद्यार्थी सहभागी हुने कक्षा 12 को परीक्षा अन्योलमा परेको हो।
यो बाटो क्लियरै भएन अथवा त्योभन्दा बढ्ता चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने त हामीले चाहिँ तत्काल रूपले चाहिँ विद्यार्थीलाई एउटा चाहिँ सूचना त दिनैपर्छ हामीले, हैन? हामीले भोलिसम्म सूचना दिनुपर्ने अवस्था छ। परीक्षाको सन्दर्भमा परीक्षा चाहिँ कहिले हुने, के हुने होइन, यो लाइनबाट चाहिँ गर्नै पर्ने परिस्थिति आउँछ, होइन? परीक्षा विद्यार्थीहरूलाई चाहिँ परीक्षा हुन्छ कि हुन्न भन्ने चाहिँ जुन किसिमको कुराहरू छ, यदि चाहिँ अहिलेको परिस्थितिमा भोलिसम्म पनि हामीले यो अवस्थालाई यत्तिकै रह्यो भने त हामीले बालबालिकालाई त एउटा नोटिस त दिनुपर्छ नि।
यस वर्षको नयाँ शैक्षिक सत्र र भर्ना अभियान प्रभावित भइरहेको छ। कक्षा 12 को यही 11 गतेदेखि प्रारम्भ हुने त्यो परीक्षा पनि प्रभावित हुने अवस्था देखिरहेको छ। यी समग्र यसले गर्दा चाहिँ विद्यालय शिक्षा एकदम सङ्कटको भुमरीबाट गुज्रिरहेको अवस्था छ। यति मात्र होइन, स्थानीय तहहरूले नयाँ शैक्षिक सत्रको एक सातापछि सञ्चालन गर्नुपर्ने कक्षा 8 को ग्रेड वृद्धि परीक्षा समेत देशभर प्रभावित भएको छ। देशभरको शैक्षिक स्थिति नै अस्तव्यस्त भए पनि सरकार भने शिक्षकका मागप्रति उदासीन छ। शिक्षक महासङ्घ भने माग पुरा नभएसम्म विद्यालयको कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुने अडानमा छ। शिक्षा ऐन नआएसम्म सडक आन्दोलनलाई निरन्तरता दिने घोषणा शिक्षकहरूको छ।
परीक्षा हाम्रो कुनै पनि नेपाल सरकारबाट शैक्षिक क्षेत्रमा हुने कुनै पनि कार्यक्रमहरू हाम्रा मागहरू, हाम्रा पेसागत मागहरू, शैक्षिक मागहरू र समग्र मागहरू पुरा नभएसम्म हामी कुनै पनि नेपाल सरकारले अगाडि सारेका कार्यक्रम, नीति कार्यक्रमहरूमा चाहिँ हाम्रो भद्र अवज्ञा गर्ने नै कार्यक्रम रहेको हुनाले अहिले तुरुन्तै हामी कपी परीक्षण गर्ने अवस्थामा पनि छैनौँ, 12 को कक्षा सञ्चालन गर्ने अवस्थामा पनि छैनौँ।
राज्यले शिक्षकहरू केही पनि होइनन् भन्ने मान्यता राखेर हामी यो आन्दोलनको मैदानमा उत्रिन बाध्य भयौँ। हामी शिक्षक महासङ्घको यो आन्दोलनको रणभूमिबाट फर्केर अहिले गएर परीक्षा लिन सक्ने वातावरणमा छैनौँ।
शिक्षकहरूको आन्दोलन र परीक्षा नै हुने नहुने अन्यलको स्थितिले परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू मनोवैज्ञानिक रूपमा दबावमा छन्। यस्तो परिस्थितिमा कक्षा 12 को परीक्षादेखि विद्यालय तहको ग्रेड वृद्धि र पठन पाठनसम्मको वातावरण सृजना गर्न सरकार र आन्दोलनरत शिक्षकलाई परीक्षा बोर्डले आग्रह गरेको छ।
परीक्षा हुन्छ हुन्न भन्ने खालको कुरामा कुनै किसिमको दोधार नभइकन आफ्नो अध्ययनलाई निरन्तरता रूपबाट चाहिँ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र दोस्रो, सबै शिक्षक र शिक्षक महासङ्घ र सरकारको बिचको यो जुन किसिमको संवादको कुराहरू चाहिँ सुरु भएको छ, यो संवादलाई छिटो टुङ्गिएर यसलाई निकास निस्कन पर्छ भन्ने खालको कुराहरूमा पनि म अनुरोध गर्न चाहन्छु।
जबसम्म शिक्षकहरूको पेसागत हक हित र वृत्ति विकाससँगै यसभन्दा अघि 3 पटक सरकारसँग भएको सहमति र सम्झौता कार्यान्वयन हुँदैन तबसम्म हामी यो आन्दोलनलाई निरन्तरता दिइरहने उहाँले बताइरहेका छौँ। कक्षा 12 को परीक्षा प्रभावित भए आगामी वर्षको विद्यालयदेखि विश्वविद्यालयसम्मको शैक्षिक क्यालेन्डर नै प्रभावित हुन्छ। त्यसैले आन्दोलनरत शिक्षक र सरकार दुवै लचिलो हुन आवश्यक छ। आफ्नै अडानमा रहने हो भने दुवै पक्ष गैर जिम्मेवार ठहरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलनका कारण पूर्व निर्धारित परीक्षाको मिति नजिकिँदै जाँदा प्रवेशपत्र लिन विद्यालय पुगेका 12 कक्षाका विद्यार्थी गेटबाटै निराश भएर फर्किनु परेको छ। शैक्षिक हडतालले विद्यार्थीमा अन्यल छाएको छ। नयाँ भर्नाका लागि पुगेका अभिभावक पनि विद्यालय लथालिङ्ग छाडेर शिक्षकहरूले राजधानी केन्द्रित आन्दोलन गरिरहेको मन पराएका छैनन्। हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट।
चैत 30 गतेदेखि सुरु भएको शिक्षकहरूको आन्दोलनका कारण दाङका 413 सामुदायिक विद्यालयहरूमा सबैमा भर्ना अभियान ठप्प छ। 92,130 विद्यार्थी विद्यालय भर्ना हुन पाएका छैनन् भने संस्थागत र सामुदायिक गरी 110 विद्यालयका 10,177 विद्यार्थी वैशाख 11 गतेदेखि सुरु हुने परीक्षाको तयारी गरेर बसेका छन्। तर परीक्षा हुने वा नहुने अन्यलमा विद्यार्थीहरू छन्।
सरहरू आफ्नै आन्दोलनमा व्यस्त हुनुहुन्छ। अब हाम्रो इक्जाम आउँदैछ, अब 4 दिनपछि हाम्रो इक्जाम छ। अब राम्रोसित ध्यान आकर्षण गरेर त्यो पढ्न पनि सकेको छैन। अब हामीले पनि इक्जाम दिन पाउनु पर्यो भन्ने कुरा हो।
सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित भएपछि जनकपुरधाम लगायतका क्षेत्रमा पठन पाठन सुरु हुन सकेको छैन। प्लस 2 को पनि इक्जाम छ 11 गतेदेखि, त्यो पनि बन्दका कारण अन्यलता छ। विद्यार्थीहरूलाई प्रवेश पत्र पाइएको छैन भने विद्यार्थीहरू अन्यलमा छन् कि परीक्षा हुन्छ कि हुँदैन।
अहिलेसम्म केही लाग्दैन से इक्जाम हुन्छ कि हुँदैन भनेर। अहिले चाहिँ स्कुलहरूमा पनि गइराखेको छ अनि सरहरूले पनि अहिले भेटघाट हुँदैन, सर पनि स्कुलमा हुँदैन।
शैक्षिक हडतालका कारण पोखराको 196वटा सामुदायिक विद्यालयहरूको शैक्षिक गतिविधि ठप्प छ।
विद्यालयहरूले कतिपयले आफ्नो सुटुक्कै चाहिँ आफ्नो कार्यक्रमहरू पनि गरेका छन् हैन। अब देखि कोही कोहीले सबै वहीँ समर्पित भएर लागेका छन्। अब हाम्रो सवालमा के छ भने हामीले त्यो अब आन्दोलन हुँदैछ भनेपछि त्योभन्दा अगाडि आन्दोलनको अब सबै कार्यक्रम ठप्प हुने भनेपछि त्योभन्दा अगाडि रिजल्ट गरिदिउँ।
यहाँको विद्यालयमा अहिलेसम्म भर्ना प्रक्रिया सुरु हुन सकेको छैन र पोखरा महानगरपालिकाले यही वैशाख 11 गतेबाट विद्यालयहरू सुचारू गर्नका लागि परिपत्र गरेको छ, तर त्यसको तयारी भने विद्यालयहरूमा देखिएको छैन।
सम्माननीय प्रधानमन्त्रीज्यू सँग पनि हिजो कुराकानी भयो अनि सभामुख देवराज घिमिरेज्यूसँग पनि हाम्रा साथीहरूको कुराकानी भयो। मलाई लाग्छ त्यति बेलासम्म टुङ्गिन सक्छ र यदि टुङ्गिएन भने तत्कालीन बेला महासङ्घले जुन प्रकारको निर्णय गर्ला त्यही अनुसार हामी जानेछौँ र अहिलेसम्म 11 गते स्कुल खुल्ने छ भन्ने मलाई लाग्दैन।
कक्षा 10 को अन्तिम परीक्षाको कापी परीक्षणको काम पनि सुरु हुन सकेको छैन। आउँदो बिहिबारबाटै सुरु हुने कक्षा 12 को परीक्षा पनि अन्यलमा छ। बालबालिकाको पढ्न पाउने अधिकार संरक्षण, शैक्षिक गतिविधि र परीक्षा सञ्चालन, नतिजा प्रकाशन जस्ता संवेदनशील कुरामा गम्भीर हुन भन्दै शिक्षकमाथि आन्दोलन टुङ्ग्याउन दबाब बढिरहेको छ।
करिब 3 साता लामो शैक्षिक हडतालका कारण कक्षा 10 सम्मको पठन पाठन त सुरु भएको छैन। 4 दिनपछि सुरु हुने कक्षा 12 को परीक्षा अनिश्चित हुँदा विद्यार्थीहरू मानसिक तनावमा छन्।
वैशाख 11 देखि हुने भनेर फिक्स गरिदिनु भएको थियो, तर यो आन्दोलनको कारणले विभिन्न फेक न्युजको कारणले हामीलाई झन् मानसिक असर परेको छ।
प्रिपेरेसन अब गरेकोहरू सबै बिर्सिने चान्स हुन्छ पछि सर्दाखेरि, त्यही भएर अहिले नै ठिक समयमै भइदिए राम्रो।
आन्दोलन लम्बिराखिया छ। लम्बिराख्दाखेरि परीक्षा सम्भव छैन।
शैक्षिक हडतालका कारण पाँचथरसहित उच्च पहाडी जिल्लाका विद्यालयहरू पनि ठप्प छन्।
अहिले देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिनु भएको छ। त्यसको असर लाखौं विद्यार्थीहरूको भविष्यमा परेको छ। कक्षा 12 को बोर्ड परीक्षा र कक्षा 11 को आन्तरिक परीक्षाको तयारीमा बसेका विद्यार्थीहरू पनि यो आन्दोलनबाट प्रत्यक्ष शिकार हुन गइरहेका छन्। विद्यार्थीहरूले परीक्षाको तयारी गर्ने बेलामा शिक्षकहरू आन्दोलित हुँदा विद्यार्थीहरूको ध्यान पढाइमा भन्दा शिक्षकहरूको आन्दोलनमा गएको छ। विद्यार्थीहरूमा परीक्षा कहिले हुन्छ भन्ने विषयमा अन्यलता देखिन्छ।
बच्चाहरूको लागि हामी सबैले यस्तो रात दिन मेहनत गरेका छौँ होइन। अब त्यही बच्चा नै सुख शान्तिमा भएन भने त आमा बाउहरूलाई त दुःख पर्ने नै त भयो सर।
अब राज्य र आन्दोलनरत पक्षबीच संवादबाट मात्रै समाधान सम्भव छ।
अहिले जताततै आन्दोलन छ। सरकारको काम कारवाहीप्रति असन्तुष्टि राख्नेदेखि कानुन माग गर्ने सम्मका समूह सडकमा छन्। कसैले पेशागत माग राखिरहेका छन् त कसैले गुमेको रकम फिर्ता दिलाउनु पर्ने माग राखिराखेका छन्। तर झन्डै 2/3 शक्तिशाली सरकार भने यी माग सम्बोधन गर्न सकिरहेको छैन। सरकारले के प्रयास गर्यो त आन्दोलनकारीका माग सम्बोधन गर्न?
मुलुकमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको झन्डै 2/3 मतको बलियो सरकार छ। सरकारले चाहने हो भने कुनै पनि नीतिगत र कानुनी अप्ठ्यारा सजिलै फुकाउन सक्ने स्थिति छ। तर अहिले सडकमा चौतर्फी आन्दोलन भइरहँदा पनि सरकार नागरिक असन्तुष्टि सम्बोधन गर्न गम्भीर देखिएको छैन। स्थिति बिग्रन नदिई समयमा माग सम्बोधन गर्नभन्दा प्रधानमन्त्री अनावश्यक प्रतिक्रिया दिन व्यस्त देखिएको आरोप लाग्दै आएको छ। तर सरकारले शिक्षक सङ्घको समस्या समाधानदेखि सहकारी क्षेत्रसम्मका सबै विषयलाई सम्बोधन गर्न प्रयास गरिरहेको दावी गरे पनि प्रगति देखाउन सकेको छैन। प्रधानमन्त्रीले शिक्षक आन्दोलनको नेतृत्वलाई बोलाएर संवाद त गर्नुभयो, तर त्यसले परिणाम दिन सकेको छैन र आन्दोलनको 3 साता हुन लाग्दा समेत वार्ताको टेबलमा बस्ने वातावरणसम्म बनेको छैन। प्रधानमन्त्रीसँगको संवाद त झनै अल्मल्याउने खालको भएको शिक्षकहरूको अनुभव छ। 2/3 शक्तिशाली सरकार कुन माग पूरा गर्न सकिन्छ कुन सकिँदैन भनेर स्पष्ट हुनुपर्ने उनीहरू बताउँछन्।
सरकारले आफ्नो दुई तिहाईको दम्ब चाहिँ राखेको हो कि भन्ने क्रियाकलाप देखिरहेको छ, बोलीमा नदेखिए पनि। त्यसो भएको हुनाले शिक्षा जस्तो क्षेत्रमा जो चाहिँ आधा हरेक तहका तबकासम्म पुग्ने त शिक्षक हो र यसले यो भनेको मेरुदण्ड हो शिक्षा भनेको।
सरकारले छिटोभन्दा छिटो जसरी पनि शिक्षा ऐन ल्याउनुपर्छ, हाम्रा विगतमा भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ भन्ने माग हो।
उता सहकारी पीडित पनि बचत फिर्ताको माग गर्दै 2 वर्षदेखि आन्दोलनमा छन्। बचत फिर्ताका लागि सरकारले पटक पटक सम्झौता पनि गरेको छ, तर सहकारी सञ्चालकहरूको सम्पत्ति लिलाम गरेर फिर्ता गर्ने मात्रै होइन, रकम हिनामिना गरेर फरार भएका सञ्चालकहरूलाई समेत कानुनी दायरामा ल्याउन सकेको छैन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम त गरेको छ, तर उसको सुस्त गतिमा पीडितहरूले चित्त बुझाउन सकेका छैनन्। अर्कोतिर लघुवित्तबाट ऋण लिएर ब्याज तिर्न नसक्नेहरू पनि ऋण मिनाको माग लिएर सडकमा आएका छन्। कुनै उपाय निकालेर यी समस्या समाधान गर्नुपर्ने दायित्व पनि राज्यकै हो, तर ठोस पहल भएको देखिँदैन। उता केही राजनीतिक दल तथा समूह संविधान संशोधन तथा व्यवस्था परिवर्तनसम्मका माग लिएर आन्दोलनरत छन्। संविधान संशोधनको मूल कार्यभार लिएर गठन भएको सरकारसँग संविधान संशोधन नै गर्ने सम्मको मत छ, तर यसमा पनि सरकारको प्रगति छैन।
मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
उता निजामती कर्मचारी पनि कानुन माग गर्दै आन्दोलनको तयारीमा छन्, जसलाई समयमै सम्बोधन गर्न नसके अर्को अप्ठ्यारो सरकारलाई पर्न सक्छ। यति धेरै असन्तुष्टिका विषय हुँदाहुँदै पनि सरकारले प्राथमिकता निर्धारण गरेर काम गर्न सकिरहेको देखिँदैन, जसलाई सत्तारूढ दलहरूले समेत स्वीकार गरेका छन्।
कता कता सरकार बोलेर पनि आन्दोलन अलिक विचलित भयो कि, आन्दोलन अलिक आक्रोशित भयो कि भन्ने पनि सडकमा त्यो आवाज सुनिन्छ। त्यसो भएको हुनाले हामी सरकारको प्रस्तावक पनि, समर्थक पनि र ठुलो दलको नाताले सरकार नेपाली कङ्ग्रेसले नै बनाएको भन्ने हाम्रो अनुभूतिले पनि हामी के भन्छौँ भने यति बेला सरकार संयम रहनुपर्छ, विचार गरेर बोल्नुपर्छ, सक्ने कुरा बोल्नुपर्छ, नसक्ने कुरा सम्झाउनुपर्छ, तर आन्दोलनलाई थप उत्तेजित गर्ने र विचलित गर्ने गरीको सरकारको अभिव्यक्ति पनि आउनु हुँदैन।
अहिले सडकबाट उठिरहेका माग के के पूरा गर्न सकिन्छ र के सकिँदैन भन्ने हैसियत यो सरकारले राख्छ। तर सरकारको कार्यशैली र प्रवृत्ति हेर्दा असन्तुष्टिको रमिता हेरेर बसे जस्तो मात्र देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। झन्डै दुई तिहाईको सरकार हुँदाहुँदै पनि आन्दोलनरत पक्ष किन सडकमा आएका होलान्?
जनताको अपेक्षा अनुसारको काम नगर्नु,
पटक पटकका वार्ता सहमति सम्झौतालाई सरकार आफैले कुल्चिएर लत्याएर हिँड्यो। त्यसकारणले
आर्थिक क्राइसिसको अवस्थामा के के कुरा राज्यले दिन सक्छ त के सक्दैन, यसमा स्पष्ट गरेर चाहिँ गइदियो भने धेरैवटा आन्दोलनहरू आफै मत्थर हुन्छ।
सरकारको इच्छा शक्ति नभएर
राज्यले पनि सबै कुराहरू बेलैमै सम्बोधन गरिदिनु पर्नेमा यसलाई अलिकति हल्का रूपमा लिएको हो कि
अहिले जसलाई जे गर्दा पनि भइरहेछ के
माग अब सरकारले सुनिँदैनन्, त्यस कारणले हामी जनताहरू सडकमा उत्रेर।
दुई तिहाई सरकार हुँदाहुँदै पनि व्यवस्था परिवर्तन, अवस्था परिवर्तन हुन सकेन।
नेताहरूले अलि काम राम्रो नगरेर
जनतालाई चित्त बुझ्दो काम सरकारले गर्न पाएन होला भने जस्तो सुविधाहरू दिन सकेन।
माथि ठुला ठुला पार्टीहरूले लुटपाट गरे त्यस्तै हो, त्यही भएर जनताको चित्तै बुझेको छैन।
सक्ने कुरालाई वार्तामा ल्याउने, नसक्नेलाई छोडिदिने, वार्तै नहुने कुरा गरिदियो भने राम्रो हुन्थ्यो। तर वार्ताका नाममा चरणबद्ध रूपमा वार्ता हुन्छ, त्यसलाई कार्यान्वयन नगर्नेको पछाडि बाध्य भएर फेरि आन्दोलनमै आउनुपर्छ।
सरकार चाहिँ नि दुई तिहाईको भएर आफैमा दम्म भएको कारणले जनतालाई कुनै चासो नदिएको हुँदाखेरि।
समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बेथिति विरुद्ध प्रतिपक्षले नाराबाजी गर्दै संसद अवरुद्ध गर्ने र त्यसपछि छानबिन समिति गठन हुने तर कार्यान्वयन नहुने परिपाटी मधेस प्रदेशमा पुरानै हो। मधेस सरकारले आर्थिक अनियमितता रोक्न र वित्तीय सुशासन कायम गर्न अपेक्षाकृत सफलता हात पार्न नसकेको अवस्थामा मन्त्रीहरूमाथि नै फेरि अर्को संसदीय छानबिन समिति गठनको तयारी छ।
मधेस प्रदेश सरकारको मुख्य सत्ता साझेदार जनमत पार्टीका नेता कार्यकर्ताले मन्त्रीहरूको कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै विरोध प्रदर्शन गरेका छन्। योजना खरिद बिक्रीको छानबिन गर्नुपर्ने, भ्रष्ट मन्त्रीलाई कारवाही गर्नुपर्ने, आवश्यकता पहिचान गरी पूरक बजेट विनियोजन गर्नुपर्ने, अतिक्रमण हटाई जनकपुर धामको सार्वजनिक सम्पत्ति संरक्षण गर्नुपर्ने लगायतका माग सहित उनीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरे। यसअघि पनि कूटनीतिक मर्यादा विपरीत मुख्यमन्त्रीको भारत भ्रमण र योजना खरिद बिक्रीको छानबिन गर्नुपर्ने माग उठेपछि सत्ता र प्रतिपक्षको अडानका बीच मधेस प्रदेश सभाको बैठक 12 दिनसम्म ठप्प भएको थियो।
भ्रष्टाचार र आर्थिक अनियमितताको बारेमा छानबिन, संसदीय छानबिन समिति बनाएर अगाडि बढाउ भन्ने हाम्रो थियो। उहाँहरूको के छ भने पहिले मन्त्रीज्यूहरूमाथि सरकारमाथि लागेका आरोपलाई हामीले चाहिँ जवाब दिनुपर्छ। हामीले के भन्यो भने तपाईँहरूले त लगातार जवाब दिइराख्नु भएको छ।
जुन कुरोमा अभियोग लगाउनु भएको छ त्यो कुरो हसमा राख्न दिनुहोस्, अनि त्यो कुरो राखे पछाडि त त्यस पछाडि हामी पुनः बसौँ।
त्यो चाहिँ तपाईँहरूलाई चित बुझ्दो भयो भने ठिकै छ, होइन भने त्यस पछाडि हामी बढेर के अगाडि गर्नुपर्छ त्यसमा हामी तयार छौँ।
सत्तापक्ष र प्रतिपक्ष बीचको सहमति अनुसार सभामुख रामचन्द्र मण्डलको निर्देशनमा पुनः विशेष संसदीय छानबिन समिति गठनको तयारी भइरहँदा एमाले संसदीय दलका नेता समेत रहनुभएका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले सदनमै प्रदेशसभा सदस्यहरूले पार्टीगत रूपमा लगेका योजनाहरूको फेहरिस्त सुनाउनुभयो। मन्त्री यादवका अनुसार भौतिक पूर्वाधार मन्त्रालयका सबैभन्दा बढी योजनाहरू सत्तारूढ काङ्ग्रेसका सांसदले 240, एमाले 240, जनमतले 160, लोसपाले 94वटा लगेका छन् भने प्रतिपक्षी जसपाका सांसदले 174, माओवादी केन्द्र 64, एकीकृत समाजवादीले 56, नागरिक उन्मुक्तिले 5, राप्रपाले 4 र नेपाल संघीय समाजवादी पार्टीका सांसदले 2वटा योजनाको चिठी लगेका छन्।
सबै जिल्लाको तपाईँको चाहिँ नि योजनाको तपाईँको चाहिँ नि के अरे नाम लिस्ट यहाँ छ। यो कभरमा साइडमा कसको नाम लेख्या? वडा अध्यक्षको नाम लेख्या छ। एउटा योजनामा पनि वडा अध्यक्षको नाम लेख्या छैन। छ भने यो रेकर्ड म यहाँ के अरे सभामुखज्यूलाई दिन चाहन्छु, यो तपाईँ अलिकति छानबिन गरियोस्। अनि आफू सरकारमा हुँदाखेरि वडा कार्यालयमा तपाईँले जे विधि अपनाउनु भएको थियो त्यही विधि त अपनाइएछ।
यसअघि पनि तत्कालीन प्रतिपक्षी एमालेको माग अनुसार सरोज कुमार यादव नेतृत्वको सरकारका तत्कालीन अर्थमन्त्री सञ्जय कुमार यादवले वित्तीय अनुशासन विपरीत काम गरेको भन्दै छानबिन भएको थियो। लोसपा संसदीय दलका उपनेता उपेन्द्र महतोको संयोजकत्वमा गठित विशेष संसदीय छानबिन समितिले 9 महिना अघि सभामुख मण्डललाई बुझाएको प्रतिवेदन अहिलेसम्म कार्यान्वयन भएको छैन।
गम्भीरताका साथ सरकारले जसरी चाहिँ तपाईँको त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो त्यसमा चाहिँ कमी आएको मैले चाहिँ फिल गरेको छु र मैले चाहिँ कारबाहीको लागि दोस्रो पटक मैले चिठी पनि लेखिसकेको छु।
6 वर्षभित्र 5 पटक गठन भए पनि उपभोक्ता समितिहरूको भुक्तानी बाहेक संसदीय विशेष छानबिन समितिको कुनै पनि प्रतिवेदन कार्यान्वयन भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
ताप्लेजुङ सदरमुकाम फुङलिङबाट पाथीभरा जाँदै गरेको जीपमा करेन्ट प्रवाह हुँदा 4 जना यात्रुको मृत्यु भएको छ। यसै विषयमा थप जानकारी दिन ताप्लेजुङ संवाददाता आनन्द गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आनन्दजी, जसरी पाथीभरा जाँदै गरेको जीपमा भुइँमा लत्रिएको तारमा करेन्ट प्रवाह हुँदा जसरी 4 जना यात्रुको मृत्यु भएको छ भनिएको छ, यसमा थप जानकारी के छ?
पुष्पाजी, आज बिहान ताप्लेजुङ सदरमुकाम फुङलिङमा हिजो बेलुका आएर बस्नुभएका 5 जना एका परिवारका हुनुहुँदो रहेछ। उहाँहरूका ललितपुर बस्ने हुनुहुन्छ, ललितपुरबाट आउनुभएको थियो। उहाँहरूको माइती चाहिँ झापाको भद्रपुर रहेछ। आमा बुवालाई पाथिभरा तीर्थयात्रा गराउने उद्देश्यले छोरा र छोरीसहित गरी जम्मा 5 जना उहाँहरू चाहिँ बिहान पाथिभरा जानुभएको थियो। ताप्लेजुङ सदरमुकाम फुङलिङको होटल प्यारिजमा हिजो बेलुका बस्नुभएको थियो र एउटा गाडी रिजर्भ गरेर उहाँहरू आज बिहान त्यसतर्फ हिँड्नु भएको थियो। उहाँहरू यो सेवारो चोक भन्ने ठाउँमा पुग्दाखेरि त्यहाँ चाहिँ बिजुलीको तार लत्रिएको रहेछ। ती थ्री फेजको लाइन हुन्छ, त्यो मध्येको एउटा तार भुइँमा लत्रिएको रहेछ। सम्भवतः चालकले त्यो कुरा थाहा पाउनु भएन, भुइँमा तार लत्रिएको छ र त्यसमा करेन्ट छ भन्ने कुरा थाहा पाउनु भएन होला। त्यही करेन्टले चाहिँ उहाँहरूको गाडीमा लागेको र गाडी पनि जलेको र त्यसमध्ये भएका त्यहाँ जम्मा 6 जना हुनुहुन्थ्यो, चालकसहित गरी 6 जना हुँदा उहाँहरू 4 जनाको चाहिँ घटनास्थलमै मृत्यु भएको पाइएको छ। र अहिले प्रारम्भिक जानकारी अनुसार चाहिँ वर्ष 69को वर्ष 70को उहाँहरू झापाको हुनुहुन्थ्यो, भद्रपुरको नगरपालिका 15 बस्ने सरिता पौडेल वर्ष 69को, वर्ष 70का विनोद पौडेल। उहाँहरू चाहिँ चालक चाहिँ ताप्लेजुङकै फुङलिङ नगरपालिका 10का हुनुहुन्थ्यो। दुर्गा पौडेल उहाँले चाहिँ लिएर, दुर्गा भट्टराई उहाँले चाहिँ लिएर जानुभएको थियो। सरी, उहाँहरूले चाहिँ लिएर जानुभएको थियो। त्यसमध्ये 4 जनाको चाहिँ घटनास्थलमै मृत्यु भएको छ। उहाँहरूलाई करेन्ट लागेको अवस्था पाइएको छ, गाडीमै करेन्ट लागेको छ भने 2 जनाको चाहिँ जिल्ला अस्पताल ताप्लेजुङमा अहिले उपचार भइरहेको छ, जसमा आमा हुनुहुन्छ र छोरा हुनुहुन्छ। छोराको अवस्था सामान्य रहेको छ, उहाँ बोल्दै हुनुहुन्छ। उहाँले चाहिँ दिदी कहाँ हुनुहुन्छ भनेर दिदीको खोजी गर्दै दिदी सोध्दै गरेको अवस्था।
आनन्दजी, तपाईँले विद्युत प्राधिकरणका कोही कर्मचारीसँग कुरा गर्न पाउनु भएको छ? यो कसको लापरवाही हो? जसरी लत्रिएको तारमा करेन्ट प्रवाह भएको भनिएको छ, यो तार पहिलेदेखि नै लत्रिराखेको थियो कि के छ यसमा थप?
उहाँहरूसँग चाहिँ कुरा गर्न पाएको छैन। आज बिहानको भर्खर अगाडिको मात्रै घटना भएको र सबै यसैतर्फ केन्द्रित भएको हुनाले उहाँहरूसँग कुरा गर्न पाएको अवस्था छैन। तथा उहाँ चाहिँ म अहिले जिल्ला अस्पताल ताप्लेजुङमा छु। जिल्ला अस्पतालमा चाहिँ आमा छोराको उपचार भइरहेको छ र उहाँहरूको यहाँ चाहिँ उपचार भइराखेको हुनाले म अहिले यहाँ आएको छु। उहाँहरूसँग चाहिँ कुरा गर्न पाएको छैन।
हुन्छ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा ताप्लेजुङ संवाददाता आनन्द गौतम। आज बिहान भर्खरै पाथीभरा जाँदै गरेको गुडिराखेको जीपमा लत्रिएको तारबाट करेन्ट प्रवाह हुँदा त्यहाँ 4 जनाको मृत्यु भएको छ र 2 जना घाइते भएका छन्। घाइतेको त्यहाँ जिल्ला अस्पतालमा उपचार भइराखेको छ। यसै विषयमा हामीलाई थप जानकारी दिनुहुँदै अब अर्को प्रसङ्ग। हिमालपारीको जिल्ला मनाङमा पहिलो पटक सार्वजनिक यातायातका रूपमा बस सेवा सञ्चालनमा आएको छ। लमजुङ सदरमुकाम बेसी सहरदेखि मनाङ सदरमुकाम चामेसम्म सञ्चालन हुने उक्त बस सेवाको हिजो पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य टेकबहादुर गुरुङले औपचारिक उद्घाटन गर्नुभयो। बस सेवाको उद्घाटन गर्दै गुरुङले सार्वजनिक बस सञ्चालन भएसँगै यातायात व्यवस्थापनमा उल्लेखनीय सुधार आएको बताउनुभयो। बसलाई लमजुङ र मनाङको सिमानामा पर्ने म्याग्दे पुलमा भव्य स्वागत गरिएको मनाङका प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले बताउनुभयो। उहाँका अनुसार स्थानीय तथा पर्यटकलाई सहज रूपमा सेवा प्रवाह गर्ने उद्देश्यले सार्वजनिक बस सञ्चालनमा ल्याइएको हो। मनाङमा हालसम्म यात्रुका लागि मुख्य रूपमा 5 सिटे क्षमताका पिकअप जीप मात्र सञ्चालन हुँदै आएका छन्, जसका कारण यात्रुले कठिन यात्रा गर्नुपर्ने, महँगो भाडा तिर्नुपर्ने तथा सुरक्षित यात्रा गर्न नसक्ने समस्या छ। प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार पहिलो चरण चामे र बेसी सहरबाट एउटा बस छुट्नेछ, त्यसपछि यात्रुको आवश्यकताका आधारमा बस थप गरिनेछ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सम्पन्न हुने चरणमा रहेका आयोजना तथा कार्यक्रममा मात्र बजेट केन्द्रित गर्न राष्ट्रिय योजना आयोगले सुझाव दिएको छ। आउँदो आर्थिक वर्षका लागि नीतिगत तथा कार्यक्रम सुझाव सहितको प्रतिवेदन अर्थमन्त्री विष्णु पौडेललाई बुझाउँदै आयोगले समग्र स्रोतको सीमालाई हेरेर बजेट ल्याउन सुझाएको हो। आयोगले आउँदो वर्ष सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीको दायित्व मात्रै 4 खर्बभन्दा बढी हुने भएको बताएको छ। त्यस्तै राज्यका अनिवार्य दायित्व अन्तर्गत कर्मचारी सुविधा, निवृत्ति भरण तथा उपदान लगायत शीर्षकमा खर्च परिणाम वृद्धि हुने भएकाले थप स्रोत आवश्यक पर्ने देखिएको छ। विपदबाट क्षति भएका पूर्वाधारको पुनर्निर्माण, सामाजिक सुरक्षा, स्वास्थ्य बीमा लगायतका शीर्षकमा थप स्रोत परिचालन गर्नुपर्ने अवस्था रहेको हुँदा 1-2 वर्षमा सकिने योजनामा मात्र बजेट विनियोजन गर्न आयोगले सुझाव दिएको हो। राजस्व परिचालनको अनुपातमा प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणलाई पुनरावलोकन गर्नुपर्ने पनि आयोगको सुझाव छ।
हामी नीतिको कारणले कस्तो किसिमको पोलिसी हुन्छ त्यसले फिस्कल स्पेस बढाउने घटाउने गर्छ। त्यो हुनाले चाहिँ हामीले यस्तो नीतिको बारेमा चाहिँ छलफल गऱ्यौँ जसले फिस्कल स्पेस चाहिँ बढाओस् र हामीले चाहिँ अलिकति व्यवस्थित गर्न सकौँ भनेर। अर्को प्राथमिकीकरणले चाहिँ हामी चाहिँ पहिला जुन चाहिँ अवस्था छ त्यसलाई प्राथमिकीकरण थप गरिएपछि त्यसले फिस्कल स्पेस बढाउँछ, त्यो हिसाबले त्यो बारेमा चाहिँ छलफल गऱ्यौँ। त्यसपछि हामीले चाहिँ समन्वय गऱ्यौँ, अन्तर मन्त्रालय समन्वयले चाहिँ स्पेस चाहिँ अलिकता बढाउँथ्यो, त्यसलाई चाहिँ हामीले चाहिँ अलिक गहन रूपमा छलफल गऱ्यौँ।
प्रतिवेदन बुझ्दै अर्थमन्त्री पौडेलले आर्थिक सूचकाङ्कहरूमा सुधार देखिएको बताउनुभयो। उहाँले आगामी बजेट बनाउँदा पनि अर्थतन्त्रलाई उकास्ने विषयमा सचेत रहने बताउनुभयो।
यी सबै गतिविधिको परिणाम के भइरहेको छ भने पछिल्लो दिनमा अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक दिशातर्फ अभिमुख छन्, अग्रसर छन्। अर्थतन्त्रका सबै परिसूचकहरूलाई हेर्नुभयो भनेदेखि अघिल्लो वर्षको यो चाहिँ यही समयको तुलनामा चैत्र मसान्तको तुलनामा यो वर्षको चैत्र मसान्तको आर्थिक परिसूचकहरूलाई सामनेमा राखेर तुलना गर्ने हो भनेदेखि हामीले प्रायः सबैजसो परिसूचकहरूमा कतिपयमा अत्यन्त उत्साहजनक र उल्लेखनीय र अधिकांशमा सकारात्मक सुधारहरू चाहिँ हामीले गर्न सकेका छौँ। र हामी के भन्न सक्ने अवस्थामा आइपुगेका छौँ भने अर्थतन्त्र सुध्रिँदैछ र अर्थतन्त्र लयमा फर्किँदैछ।
आयोगले उत्पादन र उत्पादकत्व वृद्धि गर्न सघाउने र रोजगारी सिर्जना हुने आयोजना तथा कार्यक्रमका लागि प्राथमिकताका साथ बजेट प्रस्ताव तथा विनियोजन सुझाएको छ। त्यस्तै सामाजिक विकासतर्फ 16औं योजनाका लक्ष्य उद्देश्य अनुसार बजेट र दिगो विकास लक्ष्यका सूचकलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रम तथा बजेट प्रस्ताव गर्न सुझाएको छ। क्रमागत कार्यक्रम तथा आयोजनाको पुनरावलोकन गरी दोहोरोपना रहेका एउटै प्रकृतिका कार्यक्रम वा आयोजना एक आपसमा गाभ्ने वा खारेज गर्नुपर्ने पनि जनाएको छ। हालको अवस्थामा नयाँ संस्थागत संरचना निर्माण नगरी मौजुदा संरचनाको अधिकतम उपयोग गर्न सुझाएको छ। प्रादेशिक सन्तुलन र तीनवटै तहबीचको समन्वय प्रभावकारी हुने गरी कार्यक्रम प्रस्ताव गर्नुपर्ने पनि आयोगको सुझाव छ। सङ्घ, प्रदेश र स्थानीय तहमा विकास योजना बाँडफाँड सम्बन्धी मापदण्ड बमोजिम कार्यक्रम तथा आयोजना बाँडफाँडलाई वस्तुपरक बनाउन पनि आयोगले सुझाव दिएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, ब्याङ्कहरूको नाफा लगातार घट्दै जानुको कारण के होला? ए लगानीको वातावरण नभएर, बी अर्थतन्त्र खस्कदाको परिणाम, सी नीतिगत कमजोरीको असर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
बार्सिलोनाको महिला टोलीले युएफा महिला च्याम्पियन्स लिग सेमी फाइनलको पहिलो लेगमा चेल्सीलाई 4-1 ले पराजित गरेको छ। गैराती सम्पन्न सेमी फाइनलको पहिलो लेगमा डिफेन्डिङ च्याम्पियन बार्सिलोनाले चेल्सी विरुद्ध फराकिलो जित हात पारेसँगै दोस्रो लेग अघि आफूलाई सहज अवस्थामा पुर्याएको छ। बार्साको जितमा दोस्रो हाफमा बेन्चबाट आएकी क्लाउडिया पिनाले 2 गोल गर्दै निर्णायक भूमिका निभाइन्। खेलको सुरुवातमा एलेक्सिया पुटेलासले पेनाल्टी मिस गरेकी थिइन्, तर 35औं मिनेटमा उनले दिएको थ्रु पासमा युवा पाजोरले गोल गर्दै बार्सालाई अग्रता दिलाइन्। यो उनको यस सिजनको 39औं खेलमा 36औं गोल हो। लगातार तेस्रो सिजन सेमी फाइनलमा बार्सासँग भिडेको चेल्सी खेलभरि सङ्घर्षरत देखियो। 70औं मिनेटमा पिना मैदान छिरेको 4 मिनेटमै दोस्रो गोल गर्दै बार्साको अग्रता दोब्बर पारिन्। चेल्सीकी स्यान्डी बाल्टिमोरले क्याट्रिना माकारियोको पासमा फिनिस गर्दै अन्तर 2-1 मा झारिन्, तर 82औं मिनेटमा इरेन पारेडेसले हेड गोल गर्दै बार्सालाई फेरि 2 गोलको अग्रता दिलाइन्। इन्जुरी समयको अन्त्यतिर पिनाले दोस्रो गोल गर्दै बार्साको जितलाई अझ प्रबल बनाइन्। अब दोस्रो लेग लन्डनमा आगामी आइतबार हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।